안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको कोरियन क्लासमा यहाँहरूलाई आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 24, 24 नम्बर दिनमा पुगिसकेका छौँ। हामी पढिरहेका छौँ कोरियन भाषामा रहेका बेसिक ग्रामर। हामी बेसिक ग्रामर आधारभूत व्याकरणहरू हामी पढिरहेका छौँ भने हिजो हामीले चाहिँ कर्ताकारक विभक्ति पढिरहेका छौँ। हिजो कर्ताकारक विभक्ति दुई प्रकारका थिए भनेका थिए, एउटा चाहिँ उन्नुन, एउटा चाहिँ इगा। उन्नुनले चाहिँ कर्ताले गर्ने विषयवस्तुतिर फोकस गराउँछ भन्ने कुराको ग्रामर हामीले हिजो पढ्यौँ भने आज इगा भन्ने ग्रामरलाई पढ्छौँ, जसले चाहिँ त्यो वाक्यमा रहेको कर्ताले गरेको विषयवस्तु इम्पोर्टेन्ट नभएर त्यो विषयवस्तुलाई गर्ने कर्ता इम्पोर्टेन्ट भयो भन्ने ग्रामरलाई आज पढ्छौँ। हेरौँ हामी विषयवस्तुमा गएर केही इक्जाम्पलको साथमा हामी बुझेर हेर्छौँ है त। ल, आज हामी रहेका छौँ लेसन 26 अनि डे 24 मा पुगिसकेका छौँ। व्याकरण नम्बर 5 मा छौँ। अनि नाउन अथवा सब्जेक्ट, नाम अथवा कर्तामा चाहिँ इगा जोडियो भने ले हुन्छ। सधैँभरि ले आइराख्छ भन्ने इम्पोर्टेन्ट होइन। अनि यो चाहिँ के हो त? कर्ताकारक सूचक हो, कर्ता सूचक हो। भन्नुको मतलब त्यो वाक्यमा रहेको विषयवस्तुभन्दा पनि त्यो विषयवस्तुलाई गर्ने कर्ता इम्पोर्टेन्ट हो होइन। के हो त? कर्ता सूचक। यो के हो त? कर्ता सूचक। ले चाहिँ कुनै सधैँ बेला ले आइराख्छ भन्ने छैन है। इम्पोर्टेन्ट भन्ने के हो त? यो चाहिँ कर्ता सूचक हो। के हो त? कर्ता सूचक। कर्ता सूचक हो। यसको डेफिनेसन हामी तल पनि पढ्ने नै छौँ है। ल, पहिला हामी यहाँ चाहिँ के गरेर जान्छौँ त? वर्ड मिनिङ पढेर जान्छौँ। यो ग्रामर पढ्दाखेरि चाहिँ हामीले यो वर्ड मिनिङलाई याद गरेर गयो मात्र हामी ग्रामरलाई बुझ्न सक्छौँ। ल, यसमा वर्ड मिनिङ अलि धेरै नै होला, किनभने यसमा चाहिँ मैले उन्नुनलाई पनि एक दुसरामा चाहिँ तुलना गरेर कति बेला अनि इगालाई चाहिँ कुन कुन कन्डिसनमा अरू कन्डिसनहरूमा पनि लगाइन्छ भन्ने कुराहरू हामी यहाँ चाहिँ हेर्छौँ है। ल, छे भनेको मेरो, छेगा भनेको मैले, छेक भनेको किताब, सागवा भनेको स्याउ, इक्ता भनेको पढ्नु, छेक भनेको किताब यहाँ भइहाल्यो है। नुगा कसले, मक्ता खानु, इसयो भनेको छ, अझै भनेको हिजो, से भनेको नयाँ, नमु भनेको एकदमै, इग भनेको यो चिज, खिम्छी भनेको खिम्छी, अब एउटा अचारको नाम हो है, अचार है खिम्छी। अम्मा भनेको आमा, छिङ्गु साथी, अनि हाक्सेङ विद्यार्थी, अम्मा आमा है। त्यस्तै नुगा तिमीले, अनि नेगा है, नेगा यो अबाट बनेको ए छ नि त है, अबाट बनेको ए भएको कारणले तिमीले भयो है, तिमीले। साराम भनेको मानिस, इगाले कर्ता सूचक। इगा भनेको के रहेछ त? ले भन्दा पनि ज्यादा इम्पोर्टेन्ट कर्ता सूचक हो है, यो कुरा बुझिराख्नु होला। उन्नुन भनेको चाहिँ कर्मसूचक अथवा विषयवस्तु सूचक, ख्योसिल कक्षा कोठा, सन्सेङनिम शिक्षकज्यू, हाङ्गुग कोरियन भाषा, योरिरुल हादा खाना बनाउनु हैन, खारुछिदा पढाउनु, छगी ऊ त्यहाँ, एप्पुदा सुन्दर हुनु, खोयाङ्गी भनेको बिरालो। यस्ता केही वर्डहरू छन्, तल पनि केही वर्डहरू छन्। ल, वर्डहरू याद गरेर अनि तल जानु होला है त। ल, खोयाङ्गीसम्म हामीले हेरेका थियौँ। ओदा भनेको आउनु, उरी भनेको हामी, उरी भनेको हामी अथवा हाम्रो है, मूल भनेको पानी, थोङसेङ भनेको भाइ, इत्ता भनेको हुनु, खादा भनेको जानु, एनफिल भनेको पेन्सिल, उई ए भनेको माथि, अनि फाप भनेको भात, फेगुरुल हादा भनेको भलिबल खेल्नु छ हैन। त्यस्तै छ होइसा कम्पनी, छादा सुत्नु, हानुल आकाश, ओत भनेको कपडा, अप्ता भनेको नहुनु, आई भनेको बच्चा, मुअत भनेको के, अनि एन्सुप भनेको अभ्यास, नुना भनेको दिदी। त्यस्तै एस भनेको माबाट, इरहादा काम गर्नु, तुगप्ता तातो हुनु, खिगा खुदा हाइट ठुलो हुनु, त्यस्तै फाराथा निलो हुनु, फिगा ओदा पानी पर्नु, नोरे हादा गाना गाउनु, छेक्साङ पढ्ने टेबल, छुक्कुरुल हादा फुटबल खेल्नु, पाल्ले हादा भनेको कपडा धुनु। यस्ता केही हामीहरूका वर्ड मिनिङ छन्। ल यो वर्ड मिनिङलाई चाहिँ याद गरेर ग्रामरमा चाहिँ जानुहोला। पहिला चाहिँ वर्ड मिनिङै याद छैन भने ग्रामर कसरी बुझ्नुहुन्छ है? मैले जति तल बुझाए पनि पहिला तपाईँले त वर्ड मिनिङ त पहिला याद गर्नु पर्यो है। वर्ड मिनिङ याद गरिसक्यो भने अवश्य पनि तपाईँ ग्रामर राम्रोसँग बुझ्नुहुन्छ। जसले चाहिँ पहिला चाहिँ एकचोटि कोरियन भाषा किताब पढिसक्नु भएको छ उहाँले चाहिँ तल चाहिँ राम्रोसँग ग्रामर बुझिहाल्नुहुन्छ। उहाँलाई चाहिँ किन वर्ड मिनिङ अलरेडी याद भइसकेका हुन्छ, एकचोटि पढ्दाखेरि केही न केही वर्ड त याद भइसकेका हुन्छन्। जो चाहिँ सुरुबाट जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ वर्ड मिनिङ पहिला याद गरेर अनि ग्रामरमा जानुहोला। किनभने सबै चिज एकैचोटि हुँदैन कि, हरेक चिजको स्टेप चाहिन्छ होइन। पहिला वर्ड मिनिङ त्यो पछि ग्रामर है। ल ल अब यहाँ के छ त इगा। इगा भनेको चाहिँ नाम र चाहिँ सब्जेक्टसँग इगा जोडियो भने ले, अनि चाहिँ के अर्को के हो त यो कर्ता सूचक है, कर्ता सूचक। अब चाहिँ कर्ता सूचक भनेको हिजो हामीले पढे जस्तै सब्जेक्ट ओब्जेक्ट भर्ब भन्ने छ भने यो जोडिने भयो कर्तामा नै, यहीँ जोडिने भयो, इ अथवा गा नै जोडिने भयो। अनि जुन शब्दमा जोडिया छ त्यही शब्द इम्पोर्टेन्ट हुने भयो। हिजो चाहिँ हामीले पढेको चाहिँ के थियो त subject plus object plus verb थियो। यो सब्जेक्टमा फेरि उन अथवा चाहिँ नुन जोडियो भने यो उन नुनले चाहिँ के जनाउँथ्यो त आफूभन्दा पछाडिको कुरा इम्पोर्टेन्ट हो भन्ने कुरा जनाउँथ्यो भने यो इगाले चाहिँ जुन शब्दमा जोडिया छ त्यही शब्दलाई फोकस गरेको हुन्छ भन्ने बुझे पुगिहाल्यो, यति बुझे पुग्छ के। तर के हो त फेरि यो दुइटै के हो त सब्जेक्टमा मात्र जोडिन्छ, इगा आएपछि उन्नुन आउँदैन, उन्नुन आएपछि इगा आउँदैन। यो दुईटा मध्ये एउटा चिज चाहिँ सब्जेक्टमा हुनु नै पर्ने हुन्छ है। अब चाहिँ दोस्रो कुरा ग्रामर भनेको परिस्थिति हो। परिस्थिति अनुसारले चाहिँ अब ग्रामर विभिन्न तरिकाले लाग्छ। ग्रामर बुझ्नु भनेको परिस्थिति बुझ्नु हो। अब तपाईँ चाहिँ यहाँ बसेर सबै परिस्थिति त यहाँ ल्याउन सक्नुहुन्न, भन्नुको मतलब सबै परिस्थितिलाई तपाईँले चाहिँ के गर्नु पर्यो, सोच्नु पर्यो, आकलन गर्नु पर्यो। ग्रामर भनेको नै परिस्थिति हो है त। ल ए सब्जेक्ट मार्कर, अब यो के हो त सब्जेक्ट मार्कर भनेको कर्ता सूचक। के हो त कर्ता सूचक। ए कर्ता सूचक नाम वा कर्तासँग जोडिएर वाक्यमा रहेको कर्तातिर, केतिर, वाक्यमा रहेको कर्तातिर, यो वाक्यमा रहेको यो सब्जेक्ट ओब्जेक्ट भर्ब। जस्तै सब्जेक्ट भनेको म, ओब्जेक्ट भनेको भात, अनि यो भर्ब भनेको खान्छु, यस्तो हुने हो नि त। यो त एउटा वाक्यको संरचना हो। अब यसले इगाले के हो त मैले बनाइदियो, मैले भात खान्छु, अनि यसले के बनाउने भयो म भात खान्छु भयो भनेपछि चाहिँ यहाँ चाहिँ उन्नुन लाग्यो भने म चाहिँ बनाइदिने भयो, म चाहिँ भात खान्छु, यसरी बनाउने भयो होइन। कोरियनमा चाहिँ यहाँ छ अनि छेगा फाबुल मगयो यस्तो हुने भयो है। ल त्यस्तै भयो भने नाम वा कर्तासँग जोडिएर वाक्यमा रहेको कर्तातिर, केतिर, कर्तातिर, सब्जेक्टतिर है, सब्जेक्टतिर ध्यान केन्द्रित गराउँछ भन्नुको मतलब त्यतातिर फोकस गराउँछ। अनि दोस्रो पोइन्ट छ पहिलो पटक आएको जानकारी वा नाममा। हिजो हामीले पढेका थियौँ फेरि आएको नाम वा जानकारीमा पढेका थियौँ हिजो उन्नुनमा भने चाहिँ यहाँ चाहिँ पहिलो पटक आएको जानकारी वा नाममा प्रयोग गरिन्छ। विशेष गरी को र के को उत्तर प्रस्तुत गर्दछ। विशेष गरी यो फेरि इगाले के को प्रस्तुत गर्दछ, को र के को उत्तर प्रस्तुत गर्दछ। अनि जस्तै कसले भात खायो, को, अनि को कसले भात खायो भन्दाखेरि धेरैजनाहरू मध्येमा एकजना कर्तालाई छान्नु पर्यो होइन। राम, हरि, सीता, गीता, रिता भन्नेपछि चाहिँ कसले भात खायो, अब हरिले भन्छ मैले भात खाएँ, भन्नुको मतलब चारजना मध्येमा एकजना कर्तालाई चाहिँ फोकस गराउनु पर्यो। त्यो भात खानु भन्ने काम भन्दा पनि ज्यादा त्यो भात खाने व्यक्ति खोज्नु परेको छ नि त त्यहाँ हो। त्यस्तो कन्डिसनमा चाहिँ इगालाई लगाउनु पर्यो। भन्नुको मतलब के हो त कर्ता इम्पोर्टेन्ट हुने भयो। यसमा वाक्यमा के इम्पोर्टेन्ट हुने भयो, कर्ता इम्पोर्टेन्ट हुने भयो होइन। पहिलो पटक आएको नाममा जानकारी मैले चाहिँ हिजो भनेको थिएँ, कुनै प्यासेज लेख्नु पर्यो तपाईँलाई। प्यासेज लेख्दाखेरि चाहिँ जस्तै मैले उदाहरण हिजो के दिएको थिएँ, किताब, किताब भन्ने शब्दलाई चाहिँ फर्स्टमा लेख्दाखेरि चाहिँ इगा लगाउनु पर्यो, त्यही किताब शब्दलाई बारम्बार युज गर्नु परेको खण्डमा फेरि के लगाउनु पर्यो? उन्नुन लगाउनु पर्यो है। ल यसलाई चाहिँ आज त्यो भएर आज यसमा वर्ड मिनिङ धेरै हुनुको कारण पनि यो सेकेन्ड पोइन्टलाई पनि फर्स्ट पोइन्टलाई पनि बाँकी अन्य कन्डिसनमा पनि हामी के के ठाउँमा चाहिँ इगा लाग्छ भन्ने कुरालाई आज हामी बुझ्छौँ है। ल मेन कुरो त के हो भन्दाखेरि यो सब्जेक्ट मार्कर हो। यसले चाहिँ के हो त वाक्यमा रहेको कर्ता इम्पोर्टेन्ट हुन्छ, त्यो काम गर्ने काम भन्दा पनि ज्यादा त्यो काम गर्ने व्यक्ति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा इगाले बुझाउँछ है त। ल त्यस्तै अब यो पनि त्यही हो, विधि छ हामीसँग के छ त शब्दको अन्तमा, अब के कुरो त्यही हो, शब्दको अन्तमा फाच्छिम छ भने हामी इ, शब्दको अन्तमा चाहिँ फाच्छिम छैन भने हामी के लगाउने भयौँ? गा लगाउने भयौँ है। शब्दको अन्तमा फाच्छिम छैन भने गा है। त्यस्तै हाक्सेङ, हाक्सेङको यहाँ फाच्छिम छ, यहाँ चाहिँ इ लाग्यो। त्यस्तै यहाँ छेकको तल पनि फाच्छिम छ, यहाँ पनि के लाग्यो? इ लाग्यो है। अब यहाँ चाहिँ यहाँ हाक्सेङ भन्ने शब्दको यहाँ फाच्छिम थियो, इ लाग्यो। अब शब्दको अन्तमा फेरि यो चाहिँ इ त हामीहरूको ग्रामर भइहाल्यो आजको यो इ होइन। अनि यहाँ दोस्रो कुरा के छ त यो शब्द भनेपछि योभन्दा अगाडि फाच्छिम छ छैन हामीलाई मतलब भएन, यहाँनिर अन्तमा चाहिँ फाच्छिम छ, छ भने इ। यहाँ पनि शब्दको सुरु पनि अन्त पनि त्यही छ, फाच्छिम छ इ। अनि यहाँ चाहिँ छयमा चाहिँ छेमा चाहिँ फाच्छिम छैन, गा लाग्ने भयो। अम्मा, अम्मालाई हेर्दाखेरि यो अम्मा भन्ने, अम्मा भनेको आमा होइन, आमा, आमामा चाहिँ इ गा लगाउनु पर्यो भने चाहिँ योभन्दा अगाडि फाच्छिम छ छैन हामीले मतलब भएन, यहाँ छ तर पनि हामीलाई मतलब भएन, तर यहाँ अन्तमा यहाँ चाहिँ फाच्छिम छैन, अनि के लाग्ने भयो त यहाँ अम्मा गा, यसरी चाहिँ लागेर अम्मा गा भयो है, अम्मा गा। ल यस्तै छ यहाँनिर चाहिँ तपाईँले बनाउनु पर्ने के भयो त एन्सुप हास्य हो। एन्सुप भनेको अभ्यास, हास्य भनेको गर्नुहोस्, अभ्यास गर्नुहोस्। ल यहाँ सबै यहाँ पनि मान्छेका नामहरू छन्, कहाँ इ लाग्छ कहाँ गा लाग्छ है। अब यहाँ चाहिँ विद्यार्थीले किताब पढ्छ, किताबले, अब यहाँ चाहिँ यहाँनिर चाहिँ ले भन्ने शब्द सुहाउला, तर यहाँ चाहिँ ले भन्ने सुहाउँदैन, यहाँ चाहिँ ले सुहाउँदैन। भन्नुको मतलब किताब शब्द इम्पोर्टेन्ट भयो, जुनमा जोडिया छ त्यो इम्पोर्टेन्ट हो, त्यसलाई फोकस गराएको भन्ने कुरा बुझ्नु पर्यो। सधैँभरि ले, यसको अर्थ ले आइराख्छ भन्ने कुरा छैन के है, जुन शब्दमा लागेको छ त्यो शब्द इम्पोर्टेन्ट हो त्यो वाक्यको लागि भन्ने यसरी बुझ्नुहोस् कुरालाई, भइहाल्यो सकिहाल्यो। त्यो वाक्यको लागि जुन शब्दमा लागेको छ त्यो शब्द इम्पोर्टेन्ट हो भन्ने कुरा बुझ्नुहोस्, भइहाल्यो सकिहाल्यो कुरा है। ल छेगा मैले, अम्मागा आमाले होइन। अब यहाँ जहाँ जहाँ ले सुहाउँछ ले लगाउनु, जहाँ ले सुहाउँदैन के बुझ्ने, त्यो शब्द इम्पोर्टेन्ट हो, त्यो शब्दलाई फोकस गराइरहेछ भन्ने कुरा बुझ्नुहोस्, भइहाल्यो है। सधैँभरि ले लागिरहेको छ भन्ने छैन, फेरि यो इगाको अर्थ सधैँभरि ले लाग्छ भन्ने होइन है, त्यो शब्दलाई फोकस गराउने हो। फेरि जुन ठाउँमा इगा लाग्न सक्छ त्यो ठाउँमा उन्नुन पनि लाग्न सक्छ कहिले परिस्थिति अनुसार। अब चाहिँ त्यो शब्द इम्पोर्टेन्ट हो कि त्यो कर्ताले गरेको कार्य इम्पोर्टेन्ट हो भन्ने कुरामा चाहिँ फरक पर्ने भयो है। त्यो भएर के भयो त परिस्थिति, ग्रामर भनेको के हो त परिस्थिति हो है। ल छाहारा, छाहाराको यहाँनिर के भयो त फाच्छिम छैन, के लगाउनु पर्यो छाहारागा। अनि साग्वा, यहाँ पनि फाच्छिम छैन, साग्वागा। अनि वाङमिन, यहाँ फाच्छिम छ, वाङमिनी। अब यो नलाई चाहिँ माथि चुम्बकले लगेर जाने भयो होइन। खेउसिल, खेउसिलको यहाँ पनि फाच्छिम छ, फाच्छिम छ भने चाहिँ के हो इ लाग्ने भयो, यो चुम्बकले माथि तान्यो खेउसिरी हुने भयो होइन। त्यस्तै यहाँ मिन मिन आउङ, यो लास्टमा हेर्ने हो, योभन्दा अगाडि के छ हामीलाई मतलब भएन यहाँ है। यहाँ फाच्छिम छ लास्टमा के लाग्ने हो इ, अनि यहाँ पनि फाच्छिम छ, यहाँ पनि के लाग्यो इ है, यसरी। ल छाहारागा, यहाँ फाच्छिम छैन, सागुवागा, वाङमिनी, खेउसिरी है, उच्चारण माथि गयो। वा मिन मिन आउङी, अनि सारामी हुने भयो, म प्लस इ मी, यसरी। अनि छाहाराले, सागुवाले, स्याउले भन्न मिल्छ। अनि स्याउ के छ त स्वादिलो छ, अनि के हो त स्याउ स्वादिलो छ भन्नलाई के भन्नु पर्यो त सागुवागा मासिसयो, यस्तो हुने भयो नि त है। कुरो त्यो हो। ल त्यस्तै अर्को छ हामीहरूको यसरी यो अभ्यास तपाईँले गरिहेर्नु भइहाल्यो।
ल हामी तल चाहिँ अभ्यासमा बढ्छौँ। कहाँ बढ्छौँ त? तल अभ्यास गरेर हेर्छौँ है। ल तलमा के छ त? ल तपाईँको दोस्रो कुरा मेन इम्पोर्टेन्ट कुरा यहाँनिर पनि छ है, यो पनि एकदम इम्पोर्टेन्ट कुरा मध्येको एउटा छ। अनि छमा चाहिँ गा जोडियो। अब यहाँ चाहिँ छमा फाच्छिम छैन, गा जोडिन्छ। अनि त्यसपछि गएर यो चाहिँ छमा गा जोडिएर छ गा हुँदैन, यो छ गा नभएर सिधै छेगा भनिदिन्छ। के हुन्छ त? छमा गा जोडेर छेगा, नामा गा जोडियो भने नेगा, नमा गा जोडियो भने नेगा। यो कुरा एकदम इम्पोर्टेन्ट छ, यसलाई पनि हेर्नु। छ भनेको म, ममा गा जोडियो भने मैले। अब यहाँनिर छ भनेको म थियो भने छ भनेको के थियो? म, अनि छेगा भनेको मैले भयो है। अनि ना भनेको पनि म थियो, नेगा भनेको पनि मैले। त्यस्तै न भनेको तिमी थियो, नेगा भनेको तिमीले भयो है। यस्तो भयो है त। ल अब यहाँनिर केही वाक्यहरू छन् जसको पछाडि चाहिँ यो सबै मान्छेको नाममा जोडिया छ भने चाहिँ ले सुहाउँछ, तर कुनै चिज वस्तुको नाममा इगा लागेको छ भनेपछि फेरि ले भन्ने शब्द सुहाउँदैन। किन? चिज वस्तुले अब किताबले गाह्रो छ भन्न मिल्छ, किताब गाह्रो छ सकियो, किताब इम्पोर्टेन्ट छ त्यो शब्दमा है, यसरी बुझ्ने। अनि दोस्रो कुरा के छ त? फेरि विशेषण। ल हेरौँ त्यसलाई, पहिला यहाँ वाक्यलाई हेरिहालौँ। ल के भन्छ त? मिन्सुगा छेगुल इल्गयो भन्छ है। अब यहाँ चाहिँ आज हामी चाहिँ यहाँ छौँ, अब हामी चाहिँ यहाँ छौँ, आज फोकस यहाँ छ हामीहरूको है। फोकस कहाँ छ त? यो इगा लागेको ठाउँमा हामीहरूको फोकस छ। यो चाहिँ उलरुललाई, यसलाई चाहिँ हामी भोलि पढ्छौँ, यसलाई चाहिँ यो लागेको यो कुरालाई चाहिँ हामी भोलि पढ्छौँ है त। यो कुरालाई हामी भोलि पढ्छौँ। यो चाहिँ के हो भने subject plus object plus verb. सब्जेक्टमा जहिले पनि एउटा हामीले हिजो पढेको उन अथवा नुन एउटा लाग्छ भने एउटा चाहिँ इ अथवा गा लाग्छ भने यो ओब्जेक्टमा जहिले पनि के लाग्नु पर्यो? उल अथवा रुल लाग्नु पर्यो। यो चाहिँ आज हामीले हिजो यो पढ्यौँ, आज यो पढिरहेछौँ, भोलि यो पढ्छौँ है। अनि क्रियामा जोडिने त हामीले प्रेजेन्ट टेन्स पढ्यौँ, के थियो त? सुम्निदा भन्ने प्रत्यय पढ्यौँ, एउटा सुम्निदा होइन, एउटा चाहिँ आयो, अयो, एयो अनि हेयो भन्ने हामीले यो दुईटा कुरा पढिसकेका छौँ होइन। अब यहाँ चाहिँ सब्जेक्टमा जोडिने दुईटा कुरा रहेछ, ओब्जेक्टमा जोडिने एउटा कुरा रहेछ। अब क्रियामा जोडिने फेरि के हो त? प्रेजेन्ट टेन्सको लागि सुम्निदा अथवा आयो, अयो, एयो, हेयो भन्ने हामीले पढेका छौँ। त्यही कुरालाई जोडेर हामी यहाँ बनाउँछौँ होइन। ल अब यसलाई हामी भोलि हेर्छौँ है। ल अब यहाँ उल रुलको अर्थ फेरि यहाँनिर लाई हुन्छ, यसको अर्थ पनि सधैँभरि लाई आउँछ भन्ने छैन है। ल जस्तै हामीले इगा भनेको ले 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 भनेर पढ्छौँ नि, मैले भने इगाको अर्थ सधैँ ले भन्ने नभने पनि हुन्छ। अब यो चाहिँ यो इगा लाग्यो, यो मिन्सु भन्ने नाम इम्पोर्टेन्ट हो है, यसलाई फोकस गराएको यो वाक्यले यसलाई मिन्सु भन्ने नामलाई फोकस गराएको। यो एमा लाग्यो, यो शिक्षकज्यू भन्ने कुरालाई इम्पोर्टेन्ट जनाएको हो। अनि यो चाहिँ खाना, योरी हामीले त खाना बनाउनु भन्दा पनि यो खाना कसले बनायो त? आमाले बनायो भन्ने कुरा इम्पोर्टेन्ट हो। आमा कर्ता इम्पोर्टेन्ट हो। जुन शब्दमा लागेको छ त्यो शब्दलाई फोकस गराएको हो इगाले भन्ने बुझ्नु होला। धेरै आधा 60% तपाईँको समस्या त्यहीँ सल्भ भइहाल्यो है। ल मिन्सुगा छेगुल इल्गयो, यो चाहिँ इल्गयो केबाट बन्यो त? इक्ता, इक्ता भन्ने क्रियामा चाहिँ आयो अयो भन्ने प्रत्यय लाग्यो। कुन प्रत्यय लाग्यो? आयो अयो लागेर इल्गयो भन्यो है। हामीले चाहिँ हिजो अभ्यास गरेको कुरा यहाँ वाक्यको अन्त अन्तमा आइरहेको छ, त्यो भएर हामीले हिजो त्यो कुरालाई अभ्यास गरेर बल्ल यसमा आएका हौँ, त्यो त्यत्तिकै त्यहाँ अभ्यास गरेको होइन है। त्यो भएर तपाईँले डेहरू छुटाएर तपाईँ अभ्यास गर्दै यहाँ चाहिँ हेर्दै हुनुहुन्छ भने अवश्य पनि पछाडिबाट सुरुबाट हेर्नुहोला, तपाईँले कुनै न कुनै कुरा एक दुस्रासँग जोडिएको हुन्छ है त। ल मिन्सुगा छेगुल इल्गयो, मिन्सुले किताब पढ्छ अथवा मिन्सु किताब पढ्छ है। मिन्सुले किताब पढ्छ, पढ्नुबाट पढ्छ, पढ्नुहुन्छ, यस्तो हुने भयो। अब यहाँनिर यो मान्छेको नाम छ पढ्छ, ले स्वाइयो, सधैँभरि ले सुहाउँछ भन्ने छैन है। त्यस्तै सन्सेङनिमी हाङ्गुगरुल खारुछ्यायो, शिक्षकज्यूले कोरियन भाषा खारुछ्यायो भनेको के गर्नुहुन्छ त? सिकाउनुहुन्छ अथवा पढाउनुहुन्छ। शिक्षकज्यूले के गर्नुहुन्छ त? कोरियन भाषा सिकाउनुहुन्छ। कोरियन भाषा सिकाउनुहुन्छ। शिक्षकले कोरियन भाषा सिकाउनुहुन्छ है। त्यस्तै अम्मागा यौरीरुल हाम्निदा, आमाले खाना बनाउनुहुन्छ। आमाले खाना बनाउनु हुन्छ है, यस्तो हुने भयो। ल, यसलाई चाहिँ तपाईहरू के गर्ने, यो वाक्यहरूलाई चाहिँ पढ्ने, रिडिङ प्र्याक्टिस बढाउने हैन। मिन्सुगा छेगुल इल्गयो, मिन्सुले किताब पढ्छ। सन्सेङनिमी हाङ्गुगरुल खारुछयो, शिक्षकज्यूले कोरियन भाषा सिकाउनुहुन्छ। अम्मागा यौरीरुल हाम्निदा, आमाले खाना बनाउनुहुन्छ। अब यहाँ चाहिँ सबै ले ले स्वाइया छ, मान्छेको नाम छ, मान्छेले कुनै क्रिया गरेको छ, त्यो कारणले ले स्वाइएको हो। भोलि चाहिँ कुनै शब्दमा आउला, कुनै अरू अरू नाममा आउला हैन, त्यति बेला चाहिँ ले नसुहाउन सक्छ। ले नसुहाइएको बेला के बुझ्ने भन्दाखेरि जुन शब्दमा इगा जोडिएको छ त्यो शब्द इम्पोर्टेन्ट हो वाक्यको लागि भन्ने कुरा बुझ्नु होला है। ल, अनि अब तपाईँ चाहिँ यहाँ धनगढी इडुपलमा आएर अन्ना सरको कोरियन क्लासहरू लिएर तपाईँ चाहिँ फिजिकल क्लास लिएर पढ्नुहुन्छ भने हामी यो सबै कुराहरूलाई चाहिँ क्लासमा सबैको एक एक गरी होमवर्क चेक गरेर सबैलाई लिसनिङको साथमा प्र्याक्टिसको साथमा एक एकजनालाई हामीहरू चाहिँ म चाहिँ एक एकजना मेरो क्लासमा 30 जना भन्दा ज्यादा विद्यार्थीहरू हुँदैनन् र 30 जना विद्यार्थीहरूलाई म एक एकलाई चाहिँ पर्सनल समय दिएर सबैको होमवर्कहरू चेक गरेर सबैलाई चाहिँ लिसनिङ सुनाएर अभ्यासको साथमा चाहिँ म कोरियन भाषा पढाउने गर्छु। र तपाईँलाई पनि यो बाहेक अन्य टेक्निक्सहरूको पनि तपाईँलाई लाभ लिनु छ भने अवश्य पनि धनगढी इडुपल नेपालमा आएर फिजिकल क्लास लिएर तपाईँ चाहिँ कोरियन भाषाको लाभ उठाउन सक्नुहुनेछ है त। ल, हामी तल हेर्छौँ, तल के छ त भन्दाखेरि अब यहाँनिर मैले सधैँ अहिलेसम्म कराउँदै आइरहेको कुरा यहाँनिर छ। अहिलेसम्म कराउँदै आइरहेको कुरा भनेको एउटै थियो है। कुरा के थियो त? इगा र उन्नुन बिचको डिफ्रेन्स के थियो त? एउटा कर्ता सूचक, एउटा कर्मसूचक। कर्मसूचक भन्दा पनि हामीले यसलाई विषयवस्तु सूचक भनेका थियौँ हैन। विषय वस्तु अनि सूचक भइहाल्यो। विषयवस्तु भन्छौँ, कर्मसूचक भन्छौँ। Subject plus object plus verb अनि subject plus object plus verb भयो भने यहाँ चाहिँ उन अथवा नुन लाग्यो भने यता त पछाडि यो भनेको कर्म हो नि त, यो कर्ता, यो कर्म अनि क्रिया, यता कर्मतिर फोकस गराउने भयो। अनि यसमा चाहिँ फेरि के लाग्यो, इ अथवा गा लाग्यो भने अनि यसले चाहिँ यसै जुन शब्दमा लागेको छ त्यही शब्दलाई इम्पोर्टेन्ट गराउने भयो भन्ने कुरा त्यही हो है। जस्तै अब यहाँनिर क्वेसन आन्सर, क्वेसन आन्सर राखिएको छ, यहाँनिर क्वेसन राख्यो आन्सर, क्वेसन राख्यो आन्सर हैन। अनि त्यस्तै यहाँ दुईटा वाक्यहरू छन्। ल, अब यहाँ क्वेसनलाई चाहिँ अब मैले भने जस्तै धेरै व्यक्तिहरूमध्येमा एउटा कार्य भएको छ तर त्यो कार्य कसले गर्यो त व्यक्ति खोज्नु पर्यो, कर्ता खोज्नु पर्यो हैन। जस्तै यहाँ के छ त, यो खिम्ची भन्ने अचार खायो, कसैले खायो, त्यहाँ टेबलमा राखेको थियो त्यो खिम्ची भन्ने अचार खायो। अब चाहिँ त्यो खिम्ची अचार त खायो, खाइसक्यो हैन। अब चाहिँ त्यो खाने व्यक्तिलाई खोज्नु पर्यो नि त, खाने काम त भइसक्यो, व्यक्ति खोज्नु पर्यो। त्यो खिम्ची खाने व्यक्ति भन्नुको मतलब त्यो खिम्ची खाने कुरा भन्दा पनि त्यो खाने व्यक्ति चाहियो नि त हामीहरूलाई हैन। कर्ता इम्पोर्टेन्ट भयो कि भएन त यो कन्डिसनमा हो। ग्रामर भनेको नै परिस्थिति हो है। ल, ए के भन्छ त यो क्वेसनले भनेपछि नुगा खिम्छिरुल मगसयो, नुगा कसले, खिम्छी मगसयो, मक्ताबाट के भन्यो त यो मक्ता भन्ने क्रियाबाट, मक्ता भनेको खानु, अनि यो चाहिँ मगसयो भनेको के भयो त अस अयो भनेको के भयो त खायो, पास्ट टेन्समा गयो, भूतकालमा गयो। यो केमा गयो त यो भूतकाल है, भूतकाल। यसरी चाहिँ आस अस, यसरी चाहिँ आस अस जोडिएको भयो भने भूतकालमा जान्छ। यहाँनिर चाहिँ अनि हिजो हामीले के पढेका थियौँ, मक्ताबाट मगयो हुन्छ भनेको थियो होइन, मक अयो लगाएर मगयो हुन्छ। मगयो भनेको खान्छु होइन, खान्छुको अगाडि चाहिँ यो अयोको अगाडि फेरि एउटा अस भन्ने जोडिदियो भने यसले चाहिँ पास्ट टेन्स बनायो। हामी यसलाई पास्ट टेन्समा पनि अभ्यास गर्ने नै छौँ। अहिले के छ त खायो, पास्ट टेन्समा जाने होइन। कसले खिम्ची खायो भन्छ, कसले खिम्ची भन्ने अचार, अनि खिम्ची कोरियाको एकदमै फेमस अचार हो, अनि खायो भनेर क्वेसन गरेको छ है। ल कसले खिम्ची खायो भनेर सोधे, कसले कर्ता खोज्नु पर्यो कि परेन? अनि छल्सुगा मगसयो, कसले खायो त छल्सु भन्ने व्यक्तिले खायो, छल्सुले खायो भन्नु पर्यो, छल्सुले खायो यस्तो पनि भन्न सकियो। अब यहाँनिर यो वाक्यलाई हेर्दाखेरि यो भनेको सब्जेक्ट, यो भनेको ओब्जेक्ट, अनि यो भनेको भर्ब भइहाल्यो है। सब्जेक्ट ओब्जेक्ट भर्ब भने त्यही हो। तर यहाँनिर आन्सर दिँदाखेरि यहाँनिर फेरि के हो त यो भनेको सब्जेक्ट, यो भनेको भर्ब, यो चाहिँ सब्जेक्ट प्लस भर्बमा टुङ्गिदियो। यो चाहिँ के भयो त ओब्जेक्ट यहाँनिर छैन है। अब यसैलाई ओब्जेक्ट पनि राखेर बनाउँदाखेरि फेरि के हुने भयो त अनि छल्सुगा के भने यो ओब्जेक्टलाई पनि यहाँ त्यस्तै राखिदिनु पर्यो, खिम्छिरुल, अनि के भन्नु पर्यो मगस सयो। यस्तो चाहिँ यसको आन्सर यस्तो पनि लेख्न भएको हुनसक्छ। अब यसलाई चाहिँ नेपालीमा भन्दाखेरि के भन्ने त छल्सुले खिम्ची खायो भन्नु पर्यो। अब के भन्नु पर्यो छल्सुले खिम्ची खायो हो। अब सब्जेक्ट सब्जेक्ट ओब्जेक्ट ओब्जेक्ट भन्दा भन्दा तपाईँले धेरै भइसकेको थियो। अब चाहिँ के बन्यो भन्दाखेरि चाहिँ यो भनेको सब्जेक्ट, यो भनेको ओब्जेक्ट, यो भनेको भर्ब, यस्तो भयो क्या है। यसरी चाहिँ सब्जेक्ट ओब्जेक्ट भर्ब छ। मैले के भने त यो जहिले पनि 11 उन्नुन जहिले पनि केमा लाग्छ, सब्जेक्ट अथवा नाउनमा लाग्छ। यो सब्जेक्टमा लाग्यो, यहाँनिर चाहिँ फाचिम छैन, गा लागेको छ, यसरी चाहिँ बुझ्नु पर्यो है। ल त्यस्तै अब यहाँ के भन्छ त छल्सु नन, छल्सुले चाहिँ खिम्छिरुल मगसयो। अनि धेरै व्यक्तिहरूमध्ये, अब धेरै व्यक्ति भन्दा पनि त्यो छल्सुले चाहिँ खिम्ची खायो कि खाएन त होइन। अब यो छल्सु भन्दा पनि चाहिँ यहाँ उन्नुन लाग्यो, के लाग्यो त यहाँनिर, यहाँ नै नुन लाग्यो भने यो खिम्ची खाने कुरा इम्पोर्टेन्ट भयो। यो कर्ता भन्दा पनि यो चाहिँ कर्ताले गरेको विषयवस्तुतिर ज्यादा इम्पोर्टेन्ट जनायो है। यहाँ चाहिँ के भयो त यो इगा लागेको कारणले गर्दा यसले चाहिँ यो छल्सुमा इम्पोर्टेन्ट बनायो भने यसले चाहिँ अगाडिको कुरालाई चाहिँ छल्सुले चाहिँ यो नुनले चाहिँ के जनाउने भयो फेरि भन्दाखेरि यहाँ छल्सु भन्दा नि यसले चाहिँ यतातिरको कुरालाई चाहिँ फोकस गराउने भयो। छल्सु नुन खिम्छिरुल मगसयो, छल्सुले चाहिँ खिम्ची खायो भनेपछि छल्सुले चाहिँ है खिम्ची खायो भनेर सोधेको छ। भन्नुको मतलब यो छल्सु भन्ने व्यक्ति भन्दा पनि छल्सुले खिम्ची खायो कि नै त त्यो कुरा चाहिँ इम्पोर्टेन्ट भयो होइन। ल त्यस्तै के भन्छ त अर्कोले आन्सरमा ने हजुर भन्छ, हजुर होइन। अनि छल्सु नुन, छल्सुले चाहिँ खिम्ची रुल मगसयो, हजुर छल्सुले चाहिँ खिम्ची खायो अथवा खाइसक्यो है।
यस्तो हुने भयो। त्यो भन्नुको मतलब इगा जहाँ लागेको छ त्यो शब्दलाई इम्पोर्टेन्ट हुने भयो, उन्नुन जहाँ लागेको छ त्योभन्दा अगाडिको कुरा इम्पोर्टेन्ट भयो, परिस्थिति अनुसार इ अथवा गा लाग्ने भयो है। ल, इग गा छे छे गी एयो भन्छ। अब यहाँ चाहिँ इएयो भन्ने, इएयो भनेको हो, यहाँ चाहिँ गको यहाँ फाच्छिम छ। अब यो चाहिँ यो गलाई चाहिँ यो चुम्बकले माथि तान्यो, छे गी एयो। इ ग गा भनेको यो, इ ग गा भनेको यो। अब यहाँनिर इ ग भनेको यो, अब यहाँ चाहिँ इ ग गा भनेको के हो भनेपछि यो चाहिँ इगत, इगतको सर्टकट फर्म के भयो त? इ ग भयो। अब यसमा चाहिँ फाच्छिम छैन, इ ग गा यसरी भन्यो के है। ल ल, इ ग गा। अब इ ग भनेको यो कुरा हो, यो चिज हो। इ ग गा भनेपछि के भयो त? यो चिजले भन्न मिलेन, इ ग गा यो चिज, त्यो शब्दलाई, यो त्यो कुरालाई इम्पोर्टेन्ट बनायो यो। जस्तै यहाँनिर के भयो त? किताब भन्ने छ भने अनि यो किताबलाई चाहिँ के भन्नु पर्यो त? यस्तो है। अब यो मेरो किताब हो, त्यसलाई त्यो कुरा वस्तुलाई इम्पोर्टेन्ट दिइरहेछ हैन। यो इगगा यो चिज मेरो, यो मेरो किताब हो। छे छे भनेको के भयो त? मेरो। अनि के भयो त? छेगी एयो भनेको किताब हो, यो मेरो किताब हो। के हुने भयो त? यहाँ गा लाग्यो, यो कुरालाई इम्पोर्टेन्ट जनायो। यी छे गुण, यो गुण भनेपछि यहाँ आयो, उतातिर इम्पोर्टेन्ट जनाउने भयो। यो किताब चाहिँ मेरो हो भन्छ। अब यसले चाहिँ छे ग ए यो। यसरी बुझ्नु होला है। ल, केही छैन गाह्रो, तपाईँले बुझ्नु पर्यो। यी गा भनेपछि जुन शब्दमा लागेको छ त्यो शब्दलाई इम्पोर्टेन्ट जनाउने भयो भनेपछि अनि के दोस्रो कुरा के हुने भयो भन्दाखेरि चाहिँ उन्नुन लाग्यो भने चाहिँ अगाडिको कुरालाई ज्यादा इम्पोर्टेन्ट जनाउने भयो, अगाडि भन्दा पनि पछाडिको कुरालाई। अगाडि त सुरु त अगाडि भइहाल्यो, उता कर्मतिर चाहिँ उन्नुनले चाहिँ फोकस गराउने भयो, त्यो वाक्यमा गर्ने विषयवस्तुलाई ज्यादा इम्पोर्टेन्ट उन्नुनले दिने भयो भने इगाले चाहिँ के दिने भयो त चाहिँ त्यो विषयवस्तुलाई गर्ने व्यक्तिलाई चाहिँ ज्यादा इम्पोर्टेन्ट दिने भयो है। यसरी चाहिँ हामी उन्नुनलाई हामीले हिजोदेखि यही कुराहरू भन्दै आइरहेको छु, यही कुरा आज यहाँनिर पनि हामीले हेऱ्यौँ। कर्ता सूचक वियस कर्म सूचक अथवा चाहिँ सूचक हो, फेरि विभक्ति होइन, यो चाहिँ सूचक मार्क गर्ने हो है। ल अब दोस्रो पहिलो पटक आएको जानकारी वा नाम हामीले हिजो उसमा पनि पढेका थियो, फेरि आएको जानकारी वा नाममा प्रयोग गरिन्छ। इगामा भनेका थियौँ हामीले पहिलो पटक आएको नाम जानकारी वा नाममा। जस्तै एउटा मैले भनेको थिएँ यहाँनिर चाहिँ एउटा सानो दुई वाक्यको एउटा प्याराग्राफ लेखेको छ भने यो के को बिरालोको बारेमा प्याराग्राफ रहेछ। त्यो बिरालो भन्ने शब्द खोयाङ्गी भन्ने बिरालो भन्ने शब्द पहिलोचोटि प्रयोग गरियो फर्स्ट वाक्यमा, त्यही दोस्रो शब्द दोस्रो वाक्यमा पनि त्यो बिरालो भन्ने शब्द प्रयोग गरियो है। यस्तो कन्डिसनमा यसमा चाहिँ के हो त यो छिङ्गु भन्ने शब्द पहिलो वाक्यमा प्रयोग गर्यो फर्स्टचोटि यो प्याराग्राफमा है। यो ल यो प्याराग्राफमा है, यो प्याराग्राफमा के भयो त यो प्याराग्राफमा छिङ्गु भन्ने शब्द भन्ने चाहिँ पहिलोचोटि आयो यो प्याराग्राफमा पहिलो फर्स्ट, त्यही छिङ्गु भन्ने शब्द फेरि दोहोरिएर आयो। सुरुमा फर्स्टमा आउँदाखेरि के लाग्नु पर्यो, इ अथवा गा लाग्नु पर्यो। त्यही कुरा त्यही प्याराग्राफमा चाहिँ अगाडि चाहिँ कन्टिन्युसली रूपमा दोहोरिन थाल्यो भने त्यसलाई चाहिँ के लगाउनु पर्यो, उन अथवा नुन लगाउनु पर्यो भन्ने विषय हो, अरू केही पनि होइन, त्यति हो है। ल ल पहिलो पटक आएको जानकारी वा नाममा त्यस्तै छगी भनेको ऊ त्यहाँ, एगी खगी छगी होइन, यहाँ त्यहाँ ऊ त्यहाँ छगी ऊ त्यहाँ खोयाङ गा इसयो ऊ त्यहाँ बिरालो छ भन्छ। यसले चाहिँ के भन्छ त ऊ त्यहाँ के छ त? ऊ त्यहाँ बिरालो छ, ऊ त्यहाँ बिरालो छ। खु खोयाङ्गिनन् त्यो बिरालो चाहिँ है, त्यो बिरालो चाहिँ, त्यो खोयाङ्गिनन् त्यो बिरालो चाहिँ के छ त? नमु एप्पयो एकदमै सुन्दर छ, एकदमै सुन्दर छ भन्छ। यस्तो हुने भयो है। अब यहाँनिर हेर्दाखेरि यो पनि इत्सयो पनि विशेषण भइहाल्यो, एप्पयो पनि विशेषण भइहाल्यो। अलरेडी सब्जेक्ट पार्टिकल लाग्नुपर्ने नै थियो, लाग्ने पर्ने कन्डिसनमा पनि इगा छुट्टिएर लाग्यो होला, त्यो केही छैन। तपाईँले के बुझ्ने त यो खोयाङ्गी भन्ने बिरालो चाहिँ के भयो त? सुरुमा आयो, फर्स्ट टाइम आयो यो प्याराग्राफमा इगा लाग्यो, त्यही बिरालो चाहिँ फेरि दोहोरिएर आयो, त्यति बेला चाहिँ उन्नुन लाग्यो है। ल त्यस्तै अर्को छ अझै हिजो, अझै भनेको हिजो, से छिङ्गु भनेको नयाँ, नयाँ छिङ्गुगा वास हिजो नयाँ साथी आयो। अब यहाँ गा लगाएर ले भनिदिने होइन, यो साथी भन्ने शब्द इम्पोर्टेन्ट भयो। हिजो नयाँ साथी वासय भनेको आयो भन्छ। अनि त्यस्तै खु छिङ्गुनुन त्यो साथी चाहिँ भन्छ। अब त्यो साथी चाहिँ, त्यो साथी चाहिँ उरी होइसा एस भनेको हाम्रो कम्पनीमा इरुल हेयो काम गर्नुहुन्छ, त्यो साथी चाहिँ हाम्रो कम्पनीमा काम गर्नुहुन्छ भन्छ। उरी होइसा एस, त्यो साथी चाहिँ उरी भनेको हामी, हाम्रो होइसा एस कम्पनीमा काम गर्नुहुन्छ है। अब यहाँ चाहिँ ल ठिकै छ, इरुल हेयो काम गर्नुहुन्छ अथवा काम गर्नुहुनेछ बनाउन सकिन्छ, त्यहाँनिर फ्युचर टेन्स लगाएर। अहिले चाहिँ नर्मल हादाबाट के बनाउने हेयो। अझै, अझै भनेको हिजो है। अब यहाँनिर चाहिँ साथी आयो, सुरुमा आयो यो प्याराग्राफमा इगा लाग्यो, त्यही साथी चाहिँ के हो त फेरि भन्ने दोहोरिएर आयो, त्यहाँ चाहिँ उन्नुन लाग्यो। यति कुरा हो दोस्रो नम्बर है। ल यस्तो छ, यसलाई पनि हेरिहाल्नु होला। छगी खोयाङ्गीगा इसयो, ऊ त्यहाँ बिरालो छ। खु खोयाङ्गिनुन त्यो बिरालो चाहिँ नमु एप्पयो एकदमै सुन्दर छ। अझै से छिङ्गुगा वासयो हिजो नयाँ साथी आयो। खु छिङ्गुनुन त्यो साथी चाहिँ उरी होइसा एस हाम्रो कम्पनीमा इरुल हेयो काम गर्नु हुनेछ भनेर भन्छ है। ल त्यस्तै हामीले दुई पोइन्ट हेऱ्यौँ, एउटा चाहिँ कर्ता इम्पोर्टेन्ट हो भन्ने हेऱ्यौँ फर्स्टमा चाहिँ, दोस्रो चाहिँ के हो त कर्ताकारक विभक्ति र विषयवस्तु सूचक र कर्ता सूचकलाई चाहिँ हामीले उन्नुन र इगालाई चाहिँ डिफ्रेन्स बनाएर हेऱ्यौँ। अनि यहाँ तेस्रोमा चाहिँ के हो त पहिलो पटक आएको जानकारी सुरुमा आउँदाखेरि इगा, फेरि दोहोरिँदै आउँदाखेरि उन्नुनलाई प्रयोग गरिन्छ भन्ने कुरालाई पनि हेऱ्यौँ। त्यस्तै तेस्रो पोइन्टमा हेर्दाखेरि फेरि के छ त विशेषण वर्णन गर्दा, विशेषता वर्णन गर्दा अब तपाईलाई मैले के हो त शब्दकोश पढ्दाखेरि पनि मैले क्रियालाई अलग पढाएको थिएँ, विशेषण अलग पढाएको थिएँ, त्यस्तै चलायमान क्रियाहरू अलग पढाएको थिएँ। त्यो विशेषण जस्तै वाक्यको अन्त क्रियामा हुँदाखेरि फेरि हामीहरूले चाहिँ उन्नुन कर्तामा लागेको हुन्छ भने अनि ओब्जेक्टमा उल्रु लगाउनु पर्ने हुन्छ भने, तर विशेषण छ भने विशेषणमा वाक्यको अन्त भइरहेको छ भने विशेषणभन्दा अगाडि आउने नाममा पनि इगा लागेको हुनु पर्यो। कति बेला विशेषणभन्दा अगाडि आउने, जस्तै अनि एउटा त विशेषण वर्णन गर्दाखेरि एउटा ध्रुव सत्य है, ध्रुव सत्य कुरामा पनि के लाग्छ त कुरामा जहिले पनि, कुरामा जहिले पनि इगा लाग्छ है, जहिले पनि इ अथवा गा लाग्छ। कस्तो कुराहरूमा? ध्रुव सत्य कुराहरूमा।
ध्रुव सत्य कुरामा जहिले पनि के लाग्ने रहेछ? इगा लाग्छ। जस्तै यहाँ हेर्दाखेरि यो आकाश निलो छ, आकाश, अब आकाश निलो छ भन्दाखेरि आकाश निलो छ त ध्रुव सत्य कुरा हो हैन। त्यो भएर यो ध्रुव सत्य कुरामा जहिले पनि के लाग्नु पर्यो? इगा लाग्नु पर्यो। के लाग्नु पर्यो? इगा लाग्नु पर्यो है। यी हानुल भनेको आकाश, हानुल भनेको आकाश, यहाँ फाचिम छ, हानुरी फारेयो भनेको आकाश निलो छ भन्छ यसले, आकाश निलो छ। अब यहाँ चाहिँ फाराथा भनेको निलो हुनु हो। एउटा चाहिँ पोइन्ट के हो भने यो विशेषण पनि हो, फाराथा निलो हुनु। यो चाहिँ कहाँबाट आएको हो फेरि? अनि फाराथा भन्ने क्रियाबाट आएको हो। फाराथा भन्ने, फाराथा भनेको निलो हुनु है, निलो हुनु भन्ने क्रियाबाट। अब निलो हुनु भनिसकेपछि त्यो एक अलरेडी यो विशेषण हो हैन। विशेषण भएपछि योभन्दा अगाडि आउने नाममा जहिले पनि इगा लाग्नु पर्यो भन्ने कुरा हो है। एउटा त त्यसबाट पनि इगा आइहाल्यो। दोस्रो चाहिँ यो के हो त? ध्रुव सत्य कुरामा जहिले पनि के लाग्नु पर्यो? इगा लाग्नु पर्यो, त्यहाँबाट पनि इगा आउने नै भयो। तर चाहिँ के हो त? विशेषणभन्दा अगाडि आउने नाममा चाहिँ फेरि के हुनु पर्यो त? इगा पनि हुनसक्छ, उन्नुन पनि हुनसक्छ। जस्तै अब यहाँ दोस्रो कुरामा हेरौँ, अब विशेषण तुगप्ता, तुगप्ता भनेको तातो हुनु है। तुगप्ताबाट तुगवयो भनेको हो, तुगप्ता भनेको तातो हुनु है, तातो हुनु। अब यो पनि के हो त? विशेषण हो, हुनुमा चाहिँ वाक्य भइरहेछ भने अब चाहिँ यो वाक्यमा चाहिँ यहाँनिर यो विशेषणभन्दा अगाडि आउने नाममा जहिले पनि इगा अथवा उन्नुन लागेको हुनु पर्यो। यहाँ चाहिँ यहाँनिर इ मात्रै हुनु पर्यो, इगा मात्रै हुनुपर्छ भन्ने जरुरी छैन। यति बेला चाहिँ के हुनु पर्यो भने अब ध्रुव सत्य कुरामा चाहिँ फेरि के हो त? इगा लागेको हुनु पर्यो। र चाहिँ बाँकी चाहिँ विशेषणभन्दा अगाडि आउने नाममा चाहिँ इगा पनि हुनसक्छ, उन्नुन पनि हुनसक्छ। परिस्थिति अब यहाँ चाहिँ के तातो छ भनेपछि पानी तातो छ हैन। अनि पानी चाहिँ कस्तो छ भनेपछि पानी चाहिँ तातो छ भन्नु पर्यो। यहाँ चाहिँ तातोलाई फोकस गराउनु पर्यो भने उन्नुन लगाउनु पर्यो, पानीलाई फोकस गराउनु पर्यो भने इगा लाग्नु पर्यो। परिस्थिति भनिहाले इगा दायाँ हात र बायाँ हात, कुन परिस्थिति, दायाँ हातको कुरा हो कि बायाँ हात साइडपट्टिको कुरा हो हैन। भन्नुको मतलब अब यहाँ चाहिँ यसले चाहिँ यो पानीलाई फोकस गरायो अनि मुरुन तुगवयो भइदिया भए चाहिँ तातोतिर फोकस गराउँछ, फरक त्यति हो। यसरी बुझ्नु कि जहाँ इगा लागेको हुन्छ त्यहाँ उन्नुन पनि आइदिन सक्छ। यो कुरामा चाहिँ कन्फ्युजनमा नबस्नु होला है। जहाँ इगा हुन सक्छ त्यहाँ उन्नुन पनि आइदिन सक्छ, किनभने चाहिँ दायाँ हात र बायाँ हात हो, यो छैन भने यो त आउने नै भइहाल्यो है। ल त्यसले चाहिँ के भन्छ, तुगप्ता तातो हुनु विशेषण हो। विशेषणभन्दा अगाडि आउने नाममा चाहिँ के लाग्नु पर्यो, इ अथवा गा लाग्नु पर्यो। यहाँ ल फाचिम छ, इ लाग्यो। मुरी तुगवयो, मुरी तुगवयो भनेको के छ त, पानी तातो छ भयो। के भयो त अब यो पानी तातो छ हैन। यसरी तुगप्ता तातो हुनुबाट तुगवयो भन्यो तातो छ, पानी तातो छ भन्छ हैन। अनि त्यस्तै अर्को छ थोङसेङुन खिगा खयो भन्छ। अब यो चाहिँ यो खी भनेको हाइट हो, यहाँ चाहिँ यो फाचिम छैन, खिगा खुदाबाट खयो। अब खुदा भनेको ठुलो हुनु है, खुदा, खुदा भनेको के हो त, ठुलो हुनु। अब यो पनि विशेषण हो भने विशेषणभन्दा अगाडि आउने नाममा के लाग्नु पर्यो, जहिले पनि इगा लाग्नु पर्यो। यी थोङसेङुन खिगा खयो, भाइको चाहिँ हाइट ठुलो छ भयो। यसले चाहिँ भाइको चाहिँ हाइट ठुलो छ यस्तो हुने भयो है। ल केही बुझेको कुरा छैन भने अवश्य पनि तपाईँ कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ र कमेन्टमा तपाईँले छोड्यो भने तपाईँको कमेन्टलाई पनि हामी चाहिँ त्यसलाई पनि हेरेर त्यसको बारेमा पनि रिप्लाई अवश्य पनि गर्नेछौँ है त। ल दोस्रो कुरा छ यहाँनिर यो वाक्य छ इओसी यो कपडा के छ त, एप्पयो। एप्पयो भनेको के हो त, सुन्दर हुनु। एप्पयो भनेको के हो त, एप्पुदा। यो कहाँबाट आयो त, यपुदा। एपुदा भनेको सुन्दर हुनु भन्ने क्रियाबाट आयो। हुनु भनेको के हो त? विशेषणमा पर्यो, हुनु आइरहेछ, विशेषणमा पर्यो भने विशेषण क्रियाभन्दा अगाडि आउने नाममा के लाग्नु पर्यो? इगा अथवा उन्नुन लागेको हुनु पर्यो। यहाँ इगा लागेको छ। यहाँभन्दा तल आइसक्यो भने योभन्दा माथि इगा र उन्नुनलाई हामीले छुट्याइसक्यौँ माथि। उन्नुनलाई चाहिँ के हो त? कर्ताले गर्ने विषयवस्तु फोकस गर्नु छ भने उन्नुन, अनि त्यो विषयवस्तुलाई गर्ने कर्तालाई फोकस गर्नु छ भने इगा। यहाँ पनि त्यही हो। अब यहाँ चाहिँ कपडा चाहिँ सुन्दर छ, सुन्दर छ भन्नलाई फोकस गर्नु पर्यो भने उन्नुन, अनि सुन्दर के छ त? कपडा सुन्दर छ भन्नलाई इगा लगाउनु पर्यो। चाहे जहाँ इगा हुन सक्छ त्यहाँ उन्नुन आइदिन सक्छ। यति कुरा चाहिँ ध्यानमा राखिराख्नु होला है। फेरि यहाँ चाहिँ इगा इगा मात्र आउँछ, उन्नुन आउँदैन भन्ने होइन। यी ओसुन एपयो पनि भइदिन सक्छ होइन। यो कपडा चाहिँ सुन्दर छ, के सुन्दर छ त? यो कपडा चाहिँ सुन्दर छ होइन। यी ओसी एपयो, यो कपडा सुन्दर छ, यस्तो पनि भइदिन सक्छ। यहाँबाट आएर चाहिँ तपाईँले इगा लागेको ठाउँमा उन्नुन, इगा छैन भने उन्नुन, उन्नुन छैन भने इगा। तर पनि के हुनु पर्यो? विशेषणभन्दा अगाडि आउने नाममा सब्जेक्ट पार्टिकल जोडिनु पर्यो, कर्ताकारक विभक्ति जोडिनु पर्यो है। ल, इओसी एपयो, यो कपडा सुन्दर छ भयो है। यसरी बुझ्नु पर्यो। यसरी। ल, एउटा त हामीले ध्रुव सत्य कुरामा जहिले पनि इगा लाग्छ भन्ने एउटा पोइन्ट यहाँ हेऱ्यौँ है। त्यस्तै दोस्रो यो एपुदा सुन्दर हुनुलाई मेटाइदिउँ एकछिन, यहाँ अर्को पोइन्ट लेखिदिउँ है। ल, अर्को पोइन्ट केले छ भन्दाखेरि विशेषण क्रियाभन्दा अगाडि आउने नाममा अनि सब्जेक्ट पार्टिकल भनेको कर्ता कारक विभक्ति जोडिन्छ। के हुने रहेछ त? ल, विशेषण क्रियाभन्दा अगाडि आउने नाममा सब्जेक्ट पार्टिकल है, कर्ताकारक विभक्ति जोडिन्छ। कर्ताकारक विभक्ति फेरि दुईटा प्रकारका छन्। कर्ताकारक विभक्ति के के छन् त? सब्जेक्ट पार्टिकल कति प्रकारका छन् त? दुईटा प्रकारका छन्, एउटा उन अथवा नुन, एउटा चाहिँ इ अथवा गा। सब्जेक्ट पार्टिकल दुई प्रकारका छन्। भन्नुको मतलब यहाँ चाहिँ यो विशेषणभन्दा अगाडि आउने नाममा यो उन्नुन पनि भइदिन सक्छ, इगा पनि भइदिन सक्छ। यो दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट छ। ध्रुव सत्य कुरामा जहिले पनि इगा लाग्छ। विशेषण क्रियाभन्दा अगाडि आउने नाममा चाहिँ सब्जेक्ट पार्टिकल कर्ताकारक विभक्ति जोडिन्छ। यहाँनिर बुझ्नु होला है। ल ल, यो बाहेक अब यो बाहेक एउटा के छ त भन्दाखेरि अब अरू केही पनि छैन। यो चाहिँ छादा खादा भन्ने जसलाई चाहिँ कुनै ओब्जेक्टको चाहिँ ओब्जेक्ट चाहिँदैन, सब्जेक्ट र भर्बमा वाक्य टुङ्गिन्छ भने त्यति बेला पनि ओब्जेक्ट नभएपछि त उल्टो लाग्दै लाग्दैन, सिधै इगा नै लाग्ने भइहाल्यो है। ल त्यस्तै ल यति कुरा मैले मेटाएँ। अब यहाँ तलको कुरालाई हेर्छु, यो लेखेको कुरालाई म मेटाइदिन्छु, तपाईँ यसलाई चाहिँ लेख्नुहोला, चाहिँ स्क्रिनसट गरेर जेसुकै गरेर लिनुहोला है। ल अब यहाँनिर हेर्दाखेरि के भन्छ त, इत्ता अप्ता, यो चाहिँ आफै विशेषण पनि भइहाल्यो, इत्ता अप्ता हुनु नहुनु होइन, भनेपछि विशेषण पनि मा परिहाल्यो एक कुरा। दोस्रो कुरा चाहिँ ल त्योभन्दा बाँकी छादा ओदा खादा जस्ता क्रियाको अगाडि आउने नाममा पनि इगा जोडिन्छ अथवा इगा नभए उन्नुन पनि जोडिन्छ। यहाँ इगा मात्र होइन, इगा अथवा उन्नुन जोडिन्छ, जे पनि जोडिन सक्छ, सब्जेक्ट पार्टिकल चाहियो। अब यहाँनिर कन्डिसन के हो भन्दाखेरि फिगा वायो है, फिगा वायो भन्छ है, फिगा वायो एकछिन है। ल यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ बुझ्दाखेरि subject plus object plus verb एउटा हुन्छ, मैले भनेको थिएँ होइन। यो चाहिँ यो जुन पनि यहाँ चाहिँ छादा ओदा खादा भन्ने जुन पनि क्रियामा वाक्यको अन्त भइरहेछ, यो चाहिँ सब्जेक्ट प्लस भर्बमा वाक्यको अन्त भएको कन्डिसन हो। यहाँ चाहिँ ओब्जेक्ट चाहिँदैन, सब्जेक्ट र भर्ब मिल्यो भने वाक्य पूर्ण भइहाल्छ।
अब यति बेला चाहिँ सब्जेक्टमा हामीले जहिले पनि इगा उन्नुन लगाउनु पर्ने हुन्छ भने यहाँ ओब्जेक्टको आवश्यकतै छैन भने उलरुल त लाग्दै लाग्दैन, यही कन्डिसन हो। अब यो बुझ्नको लागि तपाईँले पहिला त यो वाक्यको संरचनालाई पनि बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्दाखेरि ल, अब यो वाक्यलाई हेर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि है, छादा ओदा खादा जस्ता क्रियाको अगाडि आउने नाममा पनि इगा जोडिन्छ भन्छ। यसले चाहिँ यहाँनिर भन्दाखेरि जस्तै फिगा वायो पानी पर्छ, सकियो वाक्य हैन। नेइल फिगा वायो भोलि पानी पर्छ है। यसरी पानी पर्नु, यो चाहिँ जस्तो पनि के हो त, ओदा भनेको आउनु हो, तर पनि यहाँ चाहिँ पानी आकाशको पानीसँग ओदा आयो भने पानी पर्छ भयो है, पानी पर्छ है, यस्तो भयो। यहाँ चाहिँ ओदा भन्ने आउनुभन्दा अगाडि क्रियामा चाहिँ के हो त, सब्जेक्ट प्लस भर्ब। यो पानी आकाशको पानी भयो, यो ओदा भनेको आउनु, सब्जेक्ट प्लस भर्बमा चाहिँ वाक्य पूर्ण भयो। अब यहाँ ओब्जेक्टको जरुरी छैन, ओब्जेक्टको जरुरी छैन भने यहाँ उलरुल भन्ने कुरा आउँदैन, तपाईँले उलरुल त अलरेडी पढ्नु भएको छैन हो। यसरी चाहिँ जुन वाक्यलाई चाहिँ ओब्जेक्ट कर्मको आवश्यकता हुँदैन त्यस्ता वाक्यमा पनि के हुने भयो त, क्रियाभन्दा अगाडि चाहिँ के लाग्दिने भयो, फेरि इगा अथवा उन्नुन लाग्दिने भयो। यहाँ चाहिँ इगालाई राखेर गरिएको छ, अनि यहाँ चाहिँ फिगा वायो पानी पर्छ है। त्यस्तै यहाँनिर हेर्दाखेरि आइगा छायो हैन, बच्चा सुत्छ भन्यो। अब बच्चा सुत्छ भन्छ, बच्चा आइगा छायो, बच्चा सुत्छ, बच्चा सुत्यो हैन, अथवा बच्चा सुतिरहेको छ जे भने पनि भयो हैन, बच्चा सुत्छ, ल यति मानौँ अहिलेको लागि है। अब बच्चा सुत्छ वाक्य पूर्ण भयो कि भएन त? भइहाल्यो। किन भइहाल्यो त? सब्जेक्ट भनेको बच्चा हो, क्रिया भनेको सुत्नु हो, बच्चा सुत्छ सकिहाल्यो। तर यसैलाई हेर्दाखेरि सब्जेक्ट अब्जेक्ट भर्बमा यसैलाई अर्को वाक्य लग्दाखेरि अनि आइगा मगयो, अब यसको अर्थ भयो बच्चा खान्छ, बच्चा खान्छ भयो। अब तपाईँ बच्चा सुत्छ, के सुत्छ भन्न मिल्यो त? बच्चा सुत्छ वाक्य पूर्ण भइसक्यो। तर आइगा मगयो बच्चा खान्छ, के खान्छ त? त्यहाँ बिचमा केही आउन सक्छ नि त, केही कुरा आउन सक्छ हो, त्यो आउन सक्ने कुरालाई नै ओब्जेक्ट भन्छ क्या। त्यो यो दुईटा बिचकोमा चाहिँ एउटा केही कुरा आउन सक्छ अनि वाक्य पूर्ण हुन्छ, त्यसलाई नै चाहिँ ओब्जेक्ट भन्छ, त्यसलाई नै कर्म भन्छ क्या हो। अब यो चाहिँ के भयो त, आइगा छायो बच्चा सुत्छ वाक्य पूर्ण भइसक्यो, हामीलाई यसलाई कुनै अब्जेक्टको आवश्यकता छैन, सब्जेक्ट प्लस भर्बमा यो स्ट्रक्चरमा यो वाक्य पूर्ण भइसक्यो। तर आइगा मगयो बच्चा खान्छ भनेपछि यो स्ट्रक्चरमा यो वाक्य पूर्ण भएन। के भएन त? यो स्ट्रक्चरमा यो वाक्य पूर्ण भएन। यसको लागि एउटा शब्द अरू चाहियो बिचमा। बच्चा खान्छ, के खान्छ त? भात खान्छ। आइगा फाबुल मगयो बल्ल। अब चाहिँ यो वाक्य पूर्ण भएन, बच्चा खान्छ भन्ने वाक्य पूर्ण भएन भने यसलाई पूर्ण बनाउनको लागि अब के भन्नु पर्यो? आइगा, अनि यो ओब्जेक्टलाई पनि यहाँ बिचमा राख्नु पर्यो फाप भन्ने भात। अनि यो चाहिँ ओब्जेक्टमा जहिले पनि के लाग्छ फेरि? उलरुल लाग्छ। यहाँ चाहिँ के लाग्ने हुन्छ त? अब यो चाहिँ हामी भोलि पढ्छौँ, अहिले थोरै बुझ्नको लागि मात्र। यहाँ चाहिँ फाछिम छ, यहाँ पनि फाबुल अनि मगयो, आइगा फाबुल मगयो भयो। अब यो वाक्य चाहिँ यो सब्जेक्ट ओब्जेक्ट भर्बको स्ट्रक्चरमा गयो। अब यो चाहिँ सब्जेक्ट ओब्जेक्ट भर्बको स्ट्रक्चरमा गयो। अब यो वाक्य चाहिँ अब के भयो त? पूर्ण भयो। किन? यहाँ सब्जेक्ट आयो, यो सब्जेक्ट भइहाल्यो, यो ओब्जेक्ट भइहाल्यो, अनि यो चाहिँ भर्ब भइहाल्यो। यसरी सब्जेक्ट ओब्जेक्ट भर्ब चाहिने कन्डिसनमा चाहिँ हामीले चाहिँ सुरुमा इगा उन्नु लगाउनु पर्यो, बिचमा उल्लु लगाउनु पर्यो, यसरी खान्छु लगाउनु पर्यो। अनि भनेपछि जुन वाक्य चाहिँ सब्जेक्ट र भर्बमा टुङ्गिन्छ, अब यसमा त आफैले बुझ्नुपर्ने कुरा हो। सब्जेक्ट र सब्जेक्टमा जहिले पनि के लाग्छ? इगा अथवा उन्नुन लाग्छ। यहाँ आई नुन छायो पनि भइदिन सक्छ, बच्चा सुत्छ होइन। यहाँ सुत्नुलाई इम्पोर्टेन्ट दिने कि बच्चालाई इम्पोर्टेन्ट दिने भन्ने कुरामा फरक पर्छ। इगा र उन्नुन, इगा र उन्नुन आफ्नै शरीरको दायाँ बायाँ हात हो, एउटा छैन भने एउटा छ, एउटा छ भने अर्को छैन, त्यसरी बुझ्ने पनि भइहाल्यो है। ल त्यस्तै अर्को यो छ, एनफिरी इसयो पेन्सिल छ भनेर सोध्छ। अब यो चाहिँ दोस्रो कुरा चाहिँ यो त एनफिरी इसयो यहीँ विशेषणभन्दा अगाडि आउने नाममा जहिले पनि इगा अथवा उन्नुन लाग्छ भन्ने हो, त्यसरी पनि बुझ्यो। अब यहाँ चाहिँ नाउन प्लस भर्ब पनि भइहाल्यो, दोस्रो दुइटै कन्डिसन भइहाल्यो। एउटा चाहिँ विशेषणबाट पनि इगा लाग्ने नै भइहाल्यो, दोस्रो चाहिँ इत्ता भनेको हुनु, विशेषण भर्ब हो होइन, भर्ब हो, भर्बभन्दा अगाडि आउने नाममा चाहिँ के लाग्नु पर्यो, इगा लाग्नु पर्यो। एनफिरी इसयो भनेको पेन्सिल, यहाँ चाहिँ फाछिम छ, इ लाग्यो होइन, पेन्सिल, पेन्सिल इसयो भनेको छ भनेर, एनफिरी इसयो पेन्सिल छ, छ हागो एनफिरी इसयो मसँग पेन्सिल छ है, यसरी चाहिँ हुने भयो। ल मेन कुरो चाहिँ यहाँनिर बुझ्ने, फिगा वायो, अब चाहिँ छिबे खायो, छिबे वायो होइन, यसरी चाहिँ हुने भयो। अनि फिगा वायो, अब यो चाहिँ के भयो त आकाशे पानी हो, पानी पर्छ, आइगा छायो, बच्चा सुत्छ होइन, सब्जेक्ट प्लस भर्बमा वाक्य पूर्ण भइरहेछ, त्यहाँ ओब्जेक्टको जरुरी छैन। त्यस्तै आइगा मगयो, बच्चा खान्छ, अनि बच्चा खान्छ त के खान्छ, त्यहाँ चाहिँ वाक्य पूर्ण भएन, त्यसको लागि एउटा ओब्जेक्ट चाहियो। ओब्जेक्टमा चाहिँ हामीले के राख्यौँ, भातलाई राख्यौँ, आइगा फाबुल मगयो, बल्ल वाक्य पूर्ण भयो। यसरी चाहिँ बिचमा आउनेमा चाहिँ यहाँ चाहिँ सुरुमा चाहिँ इगा गयो, बिचमा उल्लु लाग्यो, लास्टमा मगयो लाग्यो, यस्तो चाहिँ हुने रहेछ है। ल यसलाई पनि बुझ्ने कोसिस गर्नु होला। हामी चाहिँ अलि तल जान्छौँ है, तल चाहिँ अब चाहिँ तल अभ्यासहरू छन्, प्रश्न र उत्तर, को र के को उत्तर प्रस्तुत गर्दछ भन्ने कुरा छ, त्यसलाई पनि हेर्छौँ। ल ल प्रश्न र उत्तर, प्रश्न र उत्तर हैन, ए प्रश्न र उत्तर को र के को उत्तर प्रस्तुत गर्दछ। इगाले चाहिँ को व्यक्ति, व्यक्ति को है, को भनेको कुनै व्यक्ति कर्तालाई खोज्छ भन्छ। यहाँनिर के छ त, यो गा भनेको एउटा व्यक्ति, ना भनेको एक व्यक्ति, गा भनेको एक व्यक्ति, ना भनेको एबिसिडीले। ल कले भन्छ, यहाँनिर कले भन्यो एकजनालाई के भन्छ त, नुगा नोरेरुल हेयो, कसले गाना गाउँछ भन्छ। नुगा कसले, कसले गाना गाउँछ। यहाँ को भने चाहिँ व्यक्ति हो नि त, यहाँ कसले भने पनि व्यक्ति खोजिरहेछ हैन, खोजिरहेछ कि छैन कुनै कर्ता, कसले गाना गाउँछ, को गाना गाउँछ, यसरी भयो। भनेपछि अनि खले के भन्छ, अब यहाँ चाहिँ खले भन्छ वाङमिनी, वाङमिनी नोरेरुल हेयो, वाङमिनले गाना गाउँछ। अब त्यहाँ चाहिँ धेरै व्यक्ति बसेका छन्, त्यहाँ वाङमिन स्वाङमिन दुई चार पाँचजना छन् भने कसले गाना गाउँछ भने यी हो वाङमिनले गाना गाउँछ, एकजना कर्तालाई खोज्नु पर्यो हैन। वाङमिनले गाना गाउँछ है, यस्तो हुने भयो। त्यस्तै छ अर्को, मुसी छेक्साङ उये इसयो भन्छ। मुसी के, अब यहाँ चाहिँ के टेबल माथि छ भनेर सोधेको छ, के टेबल माथि छ भनेर क्वेसन गरेको छ हैन। मुसी छेक्साङ उये इसयो, के टेबल माथि छ भन्छ। के भन्छ त, छेगी छेक्साङ उये इसयो हैन। अब यसरी बुझ्दा पनि हुन्छ, तपाईले क्वेसन चाहिँ इगामा आएको छ भने आन्सर पनि इगामा दिनुस्, क्वेसन चाहिँ उन्नुनमा आएको छ भने आन्सर पनि उन्नुनमा दिनुस्, तपाईको समस्या आधा त्यहीँ सल्भ भइहाल्यो। तपाईले चाहिँ दोस्रो कुरा चाहिँ इपिएसमा तपाईलाई यो इगा र उन्नुन छुट्याउन आउँदैन होला, आएकै कन्डिसनमा पनि तपाईको क्वेसन छ इगामा छ भने आन्सर पनि इगामै दिनु, बिना क्वेसनको तपाईलाई इगा लगाउन चाहिँ आउँदैन होला। इगा र उन्नुन लगाउन आउनु परेको खण्डमा, छुट्याएर आउनु परेको खण्डमा पनि या त इगा आउँछ या त उन्नुन आउँछ, दुईटा मध्ये एउटा नै आउँछ। दुईटैलाई सँगै अप्सनमा राखेको कन्डिसनमा परिस्थितिलाई सँगै दिनु पर्यो, बिना परिस्थितिमा हामी इगा र उन्नुनलाई राख्न सक्दैनौँ। या त अब यो ध्रुव सत्य कुराहरू चाहियो, या त इगा र उन्नुन मध्ये एउटा अप्सन मात्र तल चाहिँ तपाईलाई अप्सनमा आउन सक्छ। अब यसरी बुझ्नु कि क्वेसन चाहिँ इगामा छ भने आन्सर पनि इगामा, क्वेसन उन्नुनमा छ भने आन्सर पनि उन्नुनमा दिनु होला, भइहाल्यो कुरा फिनिस है। छेगी छेक्साङ उये इसयो, किताब टेबल माथि छ भन्नु पर्यो।
किताब टेबल माथि छ, यस्तो है। ल यसलाई हेर्नु होला। यहाँ चाहिँ यसले चाहिँ के को उत्तर दियो, यसले चाहिँ को को उत्तर दियो। यो चाहिँ मान्छे बेहोस रहेछ, कुनै चिजलाई फोकस गराइरहेछ हैन। ल के छ त? नुगा नोरेरुल हेयो, कसले गाना गाउँछ? वाङमिनी नोरेरुल हेयो, वाङमिनले गाना गाउँछ। मुअसी छेक्साङ उये इसयो, के टेबल माथि के छ? के टेबल माथि छ? छेगी छेक्साङ उये इसयो, किताब टेबल माथि छ भन्छ। ल हामी तल अभ्यास पनि गरिहेर्छौँ। नेपालीमा केही वाक्यहरू यहाँ राखिदिया रहेछन् है। ल यसलाई चाहिँ यहाँ गरिहेरौँ। के भन्छ? आमाले खाना बनाउनुहुन्छ। अमनी, अमनी, अनि यहाँ चाहिँ फाछिम छैन, अमनिगा है, अमनिगा। ल अमनी फाछिम छैन, के लगाउनु पर्यो? गा। अमनिगा खाना, खान भएछ, खाना बनाउने, खाना बनाउनुहुन्छ। अमनिगा योरी, योरी भनेको खाना, योरीरुल अनि हादाबाट हेयो अथवा हाम्निदा। अमनिगा योरीरुल हेयो, आमाले खाना बनाउनुहुन्छ। त्यस्तै अर्को छ, साथीले फुटबल खेल्छ। छुक्कु, छिङ्गु, छिङ्गु भनेको के हो त? साथी। अनि यहाँ चाहिँ के हो त? फाछिम छैन, यहाँ पनि छिङ्गुगा, छुक्कु भनेको फुटबल, छुक्कु अनि रुल, अनि के भन्नु पर्यो? हादाबाट हेयो। छिङ्गुगा छुक्कुरुल हेयो, साथीले फुटबल खेल्छ, यस्तो बनाउनु पर्यो। ल अनि दिदीले लुगा धुनुहुन्छ। नुना, नुना यहाँ पनि फाछिम छैन, नुनागा अनि लुगा पाल्ले, पाल्ले, नुनागा पाल्ले हेयो, दिदीले कपडा धुनुहुन्छ है। यी यहाँ गा, यहाँ पनि गा, यहाँ पनि गा लाग्यो, फाछिम छैन। त्यस्तै हामीले भलिबल खेल्छौँ, यहाँ पनि त्यही हो, उरी, यहाँ फाछिम छैन, उरीगा फेगुरुल हेयो, फेगु भनेको भलिबल, यहाँ चाहिँ रुल हेयो। यो उल रुललाई हामी भोलि हेर्छौँ। हामीले खेलकुदमा पनि पढेका थियौँ, फेगुरुल हादा, छुक्कुरुल हादा, नङ्गुरुल हादा होइन, खिथारुल छिदा, फ्यातम्यान्तिनुल छिदा होइन, त्यस्तै हो। ल हेयो। त्यस्तै रामले भात खान्छ। राम, राम, अब यहाँ चाहिँ ले लागेको छ, यहाँ फाछिम छ, राम इ फाबुल मगयो, फाबुल मक्ताबाट मगयो, रामले भात खान्छ, यस्तो हुने भयो। राम चाहिँ भात खान्छ भनेपछि अब यो चाहिँ के हुन्थ्यो त? रामुन, राम चाहिँ भात खान्छ भनेको फाबुल अनि मगयो, यस्तो हुने भयो है। अब यो चाहिँले चाहिँ के जनाउने भयो त? यताको कुरा इम्पोर्टेन्ट भन्ने जनायो भने यो लेले चाहिँ यो चाहिँ त्यो काम गर्ने व्यक्तिलाई इम्पोर्टेन्ट जनायो, फरक त्यति मात्रै हो, अरू केही पनि छैन। तपाईँले आज चाहिँ यति बुझ्यो भने पनि तपाईँको बिस्तारै बिस्तारै तपाईँ चाहिँ किताबमा जाँदासम्म तपाईँ अरू कुराहरूलाई विशेषणभन्दा अगाडि आउने नाममा चाहिँ इगा अथवा उन्नु लागेको हुनु पर्यो। यो दुईवटा पोइन्टलाई बुझ्यो भने एकदमै इजी छ ग्रामर, त्यति केही पनि छैन है त। ल यसरी तपाईँ चाहिँ आफ्नो वाक्यहरूलाई चेक गर्नुहोला। ल अमनिगा योरिरुल हेयो, आमाले खाना बनाउनुहुन्छ है। ल अमनिगा योरिरुल हेयो, आमाले खाना बनाउनुहुन्छ। छिङ्गुगा छुक्कुरुल हेयो, साथीले फुटबल खेल्छ। नुनागा पाल्ले हेयो, दिदीले कपडा धुनुहुन्छ। अनि उरीगा फेगुरुल हेयो, हामी भलिबल खेल्छौँ। अनि रामी फाबुल मगयो, रामले भात खान्छ। रामुन फाबुल मगयो, राम चाहिँ भात खान्छ। यस्तो खालका वाक्यहरू रहेका छन्। यसलाई चाहिँ तपाईँ आफू घरमा अभ्यास गर्नुहोला, यसलाई पढ्ने कोसिस गर्नुहोला, यसलाई निकालेर त्यसलाई पनि वाक्यलाई पढ्ने कोसिस गर्नुहोला। अब हामी ग्रामरमा अलिअलि भित्र आइसकेका छौँ भने अब वाक्य पढ्ने चाहिँ हिजोसम्म हामीले शब्दकोशमा चाहिँ हामीहरूले शब्द पढ्ने प्र्याक्टिस गरेका थियौँ भने अब चाहिँ हामी वाक्य पढ्ने प्र्याक्टिस गर्छौँ है। फेरि त्यही हो, कुराकानी लास्टमा आउँदा प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। अवश्य पनि तपाईँ चाहिँ जति अभ्यास गर्नुहुन्छ त्यति चाहिँ पर्फेक्ट बन्दै जानुहुन्छ। अभ्यास गर्न चाहिँ नछोड्नु होला भन्दै आजको कक्षा टुङ्गाउन चाहन्छु। भोलि नेक्स्ट डेको भिडियो लिएर तपाईँको माझमा आउने नै छु। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त, नमस्ते, धन्यवाद।